अहिलेको जुन काठमाडौँको मेयर बालेनलाई के भन्नुहुन्छ हजुरले?
राम्रो युवा नेता जो उहाँको बुद्धिमानी, उहाँले के गर्नुभएको छ भने उहाँले कुनै पनि पार्टीमा उहाँले विश्वास गर्नु भएन, that is a wise.
अहिलेको तन्त्रले कतातिर मोरिएको छ देशलाई?
अहिले त यो त कहाँ प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, यो त नेतातन्त्र हो, लुटतन्त्र हो, भ्रष्टतन्त्र हो। यसलाई गणतन्त्र भनिन्न। गणतन्त्रमा त मान्छे यस्तो अपेक्षा गरेको थिएन। तर
भोलिको दिनमा राजतन्त्रको ढोका खोल्ला र
विकल्पै छैन। यदि यो नेपाल भोलि बचाउने हो भने राजतन्त्र नआइकन त यो देश हुँदै हुँदैन। हेर्नुहोस्
रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ? गृहमन्त्री हुनुहुन्छ उहाँ अहिले।
उहाँ, हेर्नुहोस्, अब उहाँले जुन बोल्नुहुन्छ नि त्यो गर्न सक्नुहुन्न के कि नबोल्नु।
दर्शकवृन्द नमस्कार। The talk show with Bimal श्रेष्ठको कार्यक्रममा हार्दिक स्वागत छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज चर्चित अनुहारका साथ म उपस्थित भइसकेको छु। आजका पाहुना हुनुहुन्छ नेपालका चर्चित हास्य कलाकार, गुरुहरू पनि गुरु सन्तोष पन्तज्यू। उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरो नभए आउँदै हुन्न थियो।
दिनचर्या कसरी बितिन्छ हजुरको?
दिनचर्या म बिहान त्यस्तै 4 4:30 बजीतिर उठ्छु।
हजुर
अनि त्यसपछि पहिला चाहिँ म मनतातो पानी 1 लिटर जति खान्छु।
हजुर हजुर
अनि त्यसपछि त्यो टक सोहरू अहिले त युट्युबमा धेरै जस्तो आइरहेको हुन्छ नि, त्यसलाई चाहिँ डाउनलोड गरेर राखेको हुन्छु।
हजुर सर।
त्यो नै अब एक दुईवटा आफूले मनपर्ने मान्छेको हेर्छु। अनि अथवा केही राम्रो उपदेश दिने खालका भागवत महाभारत यस्ता कुराहरू पनि हुन्छन्, त्यो पनि हेरिन्छ।
हजुर हजुर हजुर
कहिले इन्टरनेसनल पनि हेरिन्छ, कहिले बिबिसीको पनि हेरिन्छ। त्यही गरेर अनि 5:30 बजेपछि चाहिँ एउटा ब्ल्याक कफी बनाउँछु, आफैले बनाएर त्यो खान्छु। अनि गर्दा 6 बज्छ। 6 बजिसकेपछि चाहिँ अनि म मर्निङ वाकमा निस्किन्छु। अनि मर्निङ वाकमा जाँदाखेरि झन्डै 5 किलोमिटर हिँडिसकेपछि त्यहाँबाट मेरो रास्ता स्टेसन जस्तो बस्ने स्टेसन छ, त्यहाँ पोखरीहरू छ, रुखहरू वरिपरि छ, शान्त ठाउँ छ। त्यहाँ बसेर केही बेर योगा गर्छु, योगको के गर्छु, आसनहरू गर्छु, अनुलोम विलोम, कपालभाती यस्ता साधारण कुराहरू त्यो गर्छु।
हजुर राम्रो।
त्यसपछि अनि माथि चण्डेश्वरीको मन्दिर छ, त्यो हाम्रो टोखाभन्दा माथिपट्टि चण्डेश्वरीको पुरानो त्यो लिच्छवीकालीन मन्दिर हो।
हजुर। ए हजुर
तर अब मलाई त्यो कन्फ्युज छ आजसम्म भन्न, त्यहाँ भन्दा हाम्रो यहाँको पुरानो हो भन्छन्, कसैले होइन बनेपाको हो भन्छन्, तर कुन चाहिँ हो थाहा छैन।
हजुर
तर त्यो मूर्तिको जुन आकारहरू, जुन स्वरूपहरू जुन छ त्यो चाहिँ लिच्छवीकालीन नै हो।
हजुर।
त्यो मूर्तिको त्यहाँ दर्शन गरेर अनि त्यसपछि घर आउने, घर आएपछि अब नुहाइधुवाइ गर्ने, खानपिन गर्ने, अनि त्यसपछि म अफिस जान्छु।
बाल्यकाल कसरी बित्यो हजुरको? पढाइ लेखाइ, बुवा आमासँगको?
बाल्यकाल मेरो राम्रै, आम बर्नु त सिल्भर स्पुन भनौँ न, चाँदीको चम्चा लिएर गएको।
हजुर
म जन्मेपछि मेरो बुवाहरूको केही प्रगति भएको थियो भन्ने कुरा सुनिन्छ।
हजुर
अनि बुवाको म एकदम प्रिय थिएँ, एकदमै प्यारो छोरो थिएँ, कान्छो छोरो भएको हुनाले।
हजुर
अनि मैले त्यो बेला राम्रै स्कुलमा चाहिँ अध्ययन गर्ने मौका पाएँ।
हजुर
त्यो बेलाको हाम्रो यो ल्याबोरेटरी स्कुल, जुन अहिले ल्याबोरेटरी स्कुल छ नि, त्यो चाहिँ पहिला चेतभवनमा थियो।
हजुर हजुर हजुर।
चेतभवन लाजिमपाट छ नि, अहिले तपाईँको रेडिसन होटलको यतापट्टि मानसलु होटल भन्ने छ, हो त्यो मानसलु होटलको त्यहाँ कम्पाउन्डमा थियो।
लाजिमपाट बास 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 बास। हजुर
म मोन्टेसरीमा पढ्दाखेरि त्यहाँ थियो।
हजुर।
अनि पछि 2 क्लास पुगेपछि मात्र अहिले जुन किर्तिपुर हो नि त्यहाँ सरेको हो।
किर्तिपुर।
पहिला किर्तिपुरमा थिएन, पहिला त्यहाँ थियो, म त्यहाँबाट पढेको हो। अनि जे होस्, त्यसपछि म चाहिँ सर्टन एज भएपछि मेरो बुवाको चाहिँ के भयो भने, बुवा त्यसपछि सिडिओ हुनुभएको थियो।
हजुर।
अनि सिडिओ भएपछि बुवा विभिन्न जिल्लामा जाने, अनि म अलि चकचके थिएँ।
ए
म त्यो 7-8 वर्षको उमेरसम्म मैले 4 हात खुट्टा नै भाँचिसकेको थिएँ कि।
हजुर। ए
अनि मुवाले चाहिँ, मेरो मामीले मुवाले, अनि म चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दिनँ, के यसले अर्को ताले हात भाँच्यो के गर्नु भने फेरि हजुरले मलाई दोष लाउनुहुन्छ, हजुरले नै लिएर जानु भनेर म बुवाको सँगसँगै हिँड्न थालेँ है।
हजुर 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 हजुर। ए हजुर।
अनि त्यो बेलामा चाहिँ अब मेरो त्यसपछि म 1-2 वर्ष ताप्लेजुङमा गएँ, बुवासँगै गएर पढेँ, कहिले महेन्द्रनगरमा गएँ, यस्तो बुवासँगै हिँड्ने भएँ कि।
ए धेरै जिल्लाहरू घुमघाम भइयो।
त्यसले गर्दा त्यसो भयो
अनि बाल्यकालमा त्यो क्यारिकेचर गर्ने हजुरको के थियो त्यति बेला चाहिँ?
होइन। बाल्यकालमा जुन सबभन्दा पहिला मैले ल्याब स्कुलमा जुन 3 वर्षको उमेर थियो, 20 सालको कुरा, त्यो बेलामा तत्कालीन युवराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको चिफ गेस्टको रूपमा सवारी भएको थियो।
3 वर्षको उमेरमा। हजुर। ए हजुर।
अनि त्यो बेला मैले चाहिँ स्टेजमा पहिलो पर्फर्मेन्स गरेको, पहिला ट्विस्ट गरेको थिएँ मैले, मलाई थाहा छ त्यो ट्विस्ट गरेको थिएँ, मलाई दाइले सिकाइदिनु भएको थियो, त्यही गरेको थिएँ।
नाटक। ए हजुर हजुर हजुर
अनि मैले 2024 सालमा चाहिँ श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेव सरकारबाट चाहिँ सरस्वती पदक भन्ने चाहिँ के भने त्यो बेलामा भ्यालीको काठमाडौँ उपत्यकाको स्कुलहरूको कम्पिटिसन हुन्थ्यो कि, त्यहाँ स्कुलहरूको कम्पिटिसनमा म फर्स्ट भएको थिएँ, म 7 वर्षकोमा।
हजुर। ए हजुर हजुर। ए हजुर।
अनि त्यो बेला गोल्ड मेडल मैले पाएको थिएँ, पहिलो मेरो गोल्ड मेडल त्यही हो 24 सालमा महाराजले सरकारको बाहुलीबाट मैले चाहिँ 7 वर्षको थिएँ।
महाराज धिराजले बाहुलीबाट कति वर्षको उमेरमा? 7 वर्षको उमेरमा।
त्यो बेलाको त कस्तो घटना छ भने अब मलाई त के थाहा, म त पर्फर्मेन्स गरेँ, गरेपछि अब म त भित्रपट्टि ड्रेसिङ रुममा गएर आफ्नो कटुहरू लाउँदै थिएँ।
हजुर।
अनि त्यतिको म खोज्यो, अब त्यो अब अनाउन्स भइसकेछ कहाँ छ भने बल्ल समातेर अब उसले मलाई ए सरकारले बोलाइबक्स्यो तकमा लाउनु लिएर गएको छ, मैले चाहिँ कट्टुको त्यसो समातिरहेको छु, कट्टुको मैले चाहिँ त्यो टाँक पनि लाउनु भएको थिइनँ कि।
ए
अनि सरकारको अगाडि पुगिसकेँ, अब दर्शन गर दर्शन गर, अब त्यो छोड्यो भने त के गर्ने फेरि, अनि के
ला, क्यारिकेचर हजुरको त्यहीँमा सुरु भयो क्या?
खालि के छ, म त स्ट्यान्डअप कमेडी भन्छ अहिले स्ट्यान्डअप कमेडी भन्छ होइन।
कमेडी। हवस्।
त्यो बेलामा हामी चाहिँ मोनो एक्ट भन्थ्यौँ कि, सोलो वान म्यान पर्फर्मेन्स गर्ने कि। अनि मेरो दाई माधवराज पन्तले चाहिँ लेखिदिइबक्सेको थियो, त्यो थाहा छ, त्यो पुरै त थाहा छैन, सुरुको लाइन चाहिँ घन्टा घरमा 12 हान्यो ट्वाङ ट्वाङ ट्वाङ, चाहे परोस् मेरो दौरामा भ्वाङ गरेर यसो देखाउने कि यस्तै थियो बच्चामा कस्तो, त्यही लेखिदिइबक्सेको थियो दाइले।
हजुर। ए बस बस बस। हजुर।
म र दाइमा चाहिँ 14 वर्षको फरक के, मेरो जेठो दाइ, म कान्छो छोरो होइन।
भनेपछि हजुरको अग्रजलाई सम्झिनु पर्दा दाइ नै हो त?
सबभन्दा पहिला मलाई स्टेजमा लग्ने मेरो दाइ नै हो,
हात समातेर
मेरो दाइले नै लग्यो हो, आफ्नै दाइ।
आफ्नै दाइ
त्यसपछि अनि मेरो काका गोपालराज पन्त, उहाँले पनि त्यसपछि पुलिसहरूको कार्यक्रममा म, मेरो भाइ बसन्त पन्त जुन गोपालराज पन्तको छोरो, ऊ म हामीहरू जान्थ्यौँ त्यो पुलिस क्लबको, महेन्द्र पुलिस क्लबको स्टेजमा गर्थ्यौँ।
काका गोपालराज पन्त। हजुर हजुर हजुर
त्यसपछि मेरो स्कुलको अर्को ग्रुप केशवलाल मानन्धर,
हजुर। बस।
उहाँले पनि मलाई धेरै नै सिकाउनु भएको छ, धेरै स्कुलहरूको प्रोग्रामहरूमा उहाँले सिकाउनु भएको छ। विशेष गरेर यो तिनजना उहाँहरू नै हो,
हजुर दरबारसँग पनि नजिक हुनुहुन्थ्यो। राजा को को राजालाई भेटघाट भयो हजुरको?
राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, तिनवटा।
राजा महेन्द्र, 3 पुस्ता। हजुरको जुन 50 सालतिर हिजो आजको कुरा 700 भाग जति करिब करिब हजुरले देखाउनु भयो, बनाउनु भयो, निर्माण गर्नुभयो।
यस्तो छ, त्यो मैले 2053 सालबाट सुरु गरेको, अझ भन्नुहोस् त्यो 52 सालतिरबाट सुरु गरे हो त्यो।
53 करेक्ट।
किनभने 52 सालमा सबभन्दा पहिला त हिजो आज कुराको नाम हिजो आज थिएन, पहिला आज भोलिका कुरा भन्ने थियो। अनि आज भोलिको कुरा त्यो चाहिँ मेरो फोर्टनाइट प्रोग्राम थियो, 15 दिनमा एकतारी आउने।
बस।
त्योभन्दा पहिला मेरो त्यही नेपाल टेलिभिजनमा नरिसाउनुहोस् है भन्ने प्रोग्राम आउँथ्यो, नेपालको पहिलो यो क्रोमा टेक्निकको प्रोग्राम है।
बाफ्रे,
त्यो बेलामा क्रोमा टेक्निक भन्ने कसैले थिएन।
क्रोमा थिएन पहिला, हजुरले ल्याउनु भयो, उत्पादन गर्नुभयो, भित्राउनु भयो।
त्यसमा चाहिँ मैले चाहिँ सिङ्गल म्यान, म एउटा क्यारेक्टर भएर 7वटा क्यारेक्टरसम्म 8वटा क्यारेक्टरसम्म गरेर खेलेको छु कि सबै क्रोमामा। तर अहिले यो ग्रिनमा गर्छ, त्यो बेलामा ग्रिन हुँदैन थियो, त्यो बेलामा चाहिँ ब्लूमा मात्र गर्थे। त्यो ब्लू हाम्रो त्यो टेलिभिजनमा ब्लू पर्दा लगाएको थियो, त्यसैमा मात्र खेल्थ्यौँ हामी।
हजुर।
पछि अहिले त विभिन्न कलरमा आएर यो त कम्प्युटरको डेभलपमेन्ट पछि भएको हो, यो पहिला त ब्लूमा मात्र हुन्थ्यो। त्यसमा मैले नरिसाउनु है भन्दाखेरि म 6-7वटा क्यारेक्टरमा आफै भएर अनि आफैले गर्थेँ कि।
आफैले गर्नु।
त्यो फर्स्ट टाइम मैले त्यो चाहिँ झन्डै 11 महिना चलाएँ, त्यो 22वटा मैले प्रोग्राम बनाएँ।
हजुर।
अनि त्यसपछि अनि आजभोलिका कुरा भन्ने त्यो पनि फोर्टनाइटै थियो, तर त्यो देखाउँदा देखाउँदै मैले 14 भाग 15 भाग देखाइसकेपछि अनि दरबारबाट बोलावट भयो।
ए ए
अनि हामीले कहिले कहिले कलाकारहरूले त्यहाँ दरबार बोलाउने कार्यक्रम गएको बेलामा अनि सरकारले चाहिँ नजर हुँदो रहेछ त्यो कार्यक्रम।
हो,
अनि Santosh, I use to watch your program, it's interesting, Nir, why don't you make this program weekly भनेर हुकुम भयो।
राजा वीरेन्द्रबाट।
अनि त्यसपछि हेर्नुहोस् सरकार पनि ल पन्जी अब विकली बनाउनु पऱ्यो भने। अनि अब त्यो बेला त अब आफूलाई त टेन्सन भयो नि, 15 दिनमा एउटा बनाउनु त गाह्रो लाग्थ्यो, अब झन् विकली कसरी बनाउने भन्नु त भने हुन्छ भनेर सुटिङ गर्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, बनाउनु पऱ्यो, होइन, आर्टिस्ट खोज्नु पऱ्यो, लोकेसन खोज्नु पऱ्यो, प्रपर्टी खोज्नु पऱ्यो, धेरै गाह्रो छ नि म्यानेजमेन्ट गर्न त।
बस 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 बस। हजुर
जस्तो तपाईँको टक सोमा त यदि बसेर सबै अर्काले गर्दा हुन्छ, उयो फतफत मात्र गर्ने त हो नि आएर। तर सुटिङ बेला त सबै कुरा एउटा एउटा प्रपर्टीको सानो सानो कुराहरू पनि खाँचो हुन्छ नि त्यहाँ,
हो, बस बस बस। हजुर
होइन। त्यो नभयो भने ल्याक अफ त्यो प्रपर्टी नदेख्यो भने त हुँदैन। अनि ड्रेसअपहरू मिलाउनु पर्ने। अनि सुरु सुरुमा त गाह्रो थियो, अनि पछि अब प्र्याक्टिस हुँदै गयो, अनि एउटा टिम जस्तो बन्यो।
हजुर, टिम जस्तो बन्यो,
अनि टिम बनेपछि सबले आफ्नो आफ्नो फिल्ड समात्यो। अनि त्यसपछि लगातार अनि हामीले चाहिँ पहिला त्यो आज भोलिका कुरा थियो, त्यसपछि मैले नाम चेन्ज गरेँ, हिजो आजका कुरा भनेर।
नाम चेन्ज गर्नुभयो।
मैले आज भोलिका कुरा भन्थेँ, भोलि त अनसर्टेन, भोलि त कसले देखेको हुन्छ र, होइन।
वर्तमान
त्यसपछि मैले आज हिजो आजका कुरा भनेर भने, पहिला आज भोलिका थियो, अहिले हिजो आजका कुरा बनाएँ।
भनेपछि हजुरले दशौँ वर्ष 63 सालसम्म चलाउनु भयो।
झन्डै 10.5 वर्ष भन्नुहोस् न, 520 भाग भए चाहिँ मेरो 565 भागभन्दा बढी बनाएँ।
हजुर,
520 भाग भाग 10 वर्ष हुन्छ, अर्को 45 एपिसोड भने झन्डै 1 वर्ष भयो भने झन्डै झन्डै 11 वर्ष चलाएँ भन्नुहोस् न। र अगाडिको त्यो मेरो 17 भाग जोड्यो भने त आजभोलिको गर्दा त झन्डै 11 वर्ष कम्प्लिट चलाएँ।
हजुरले कलाकारहरू त म्याक्सिमम् उत्पादन गर्नुभयो नि 10 वर्षको बेलामा।
मैले गरे होइन, म त्यो भन्दिनँ होइन। मैले एउटा प्लेटफर्म दिएँ, किनभने मेरो हातमा त्यो कार्यक्रम थियो, अनि मेरो ओपन डोर पोलिसी मैले राखेको थिएँ होइन। मेरो घरमा सोमबारको दिन चाहिँ सेलेक्सन हुन्थ्यो, अनि त्यही बेलादेखि सुटिङ पनि हुन्थ्यो।
ए
अनि 10 बजीदेखि 11 बजीसम्म चाहिँ सेलेक्सन हुन्थ्यो नयाँ नयाँ कुरा।
हजुर,
अनि त्यो बेलामा रजिस्ट्रेसन गराउँथ्यो कि जो मान्छे आयो उसले रजिस्ट्रेसन गरेर फोटो टाँसेर जान्थ्यो। अनि मलाई चाहिने क्यारेक्टरमा त्यो पऱ्यो भने म मान्छेलाई बोलाएर तपाईँले कहिले नाम टाँस्यो भने यति बेला टाँस्यो भने चाहिँ आउनुहोस् भनेर साधारण जस्तै इन्टरभ्यू जस्तो लिएर एउटा छ भन्ने रोल पनि दिन्थेँ, त्यही गराउँथेँ।
अडिसन हुन्थ्यो?
अब गर्न सक्यो भने उसको प्रमोसन, जस्तै जितु दमनहरू यिनीहरू आएको त्यहीँबाट हो होइन।
ए
त दिनेश डिसी उहाँले पनि अब त्यो कठाई भन्ने मेरो एउटा कठाई होइन, दिनेश डिसीको एउटा राम्रो चाहिँ एउटा फिल्म ऊ थियो, एउटा फिल्म प्रोग्राम जस्तो थियो, त्यसमा आएको दिएछ।
त्यहीँबाट हो। ए भनेपछि अहिलेको जति पनि वरिष्ठहरू छन् नि, जितुदेखि लिएर हरेक अहिलेको वरिष्ठ कलाकारहरू, गुरुहरू भनौँ न, गुरुहरू पनि हजुर गुरु, महागुरु।
अनि त्यसपछि अब उहाँले गुरु मान्नुहुन्छ भने त ठिकै छ, तर मसँग उहाँहरूले सहकार्य गर्नुभएको हो होइन। अलिअलि मैले डाइरेक्सन गरेँ, अब त्यति हो
बस ठिक छ। एउटा इतिहासमा लेख्नुपर्ने कुराहरू हो। नेपाल सरकारले हजुरलाई के कति यो कुराहरूमा तपाईँलाई चाहिँ भनौँ न तकमाहरू होइन, प्राइजहरू
होइन। त्यो बेलामा त 2047 सालमा चाहिँ मैले चाहिँ भर्खर भर्खर प्रजातन्त्र आएको बेलामा चाहिँ गोदवा चौथो चाहिँ मैले चाहिँ पाएको थिएँ, त्यो बेलाको सरकारले दिएको हो होइन।
के पाउनुभयो त? हजुर। ए
त्यसपछि यता मैले लिएको पनि छैन, पाएको पनि छैन। मैले एक दुईवटा पाएको छु प्राइज, मैले रिजेक्ट गरिदिएको छु, मैले ल्याएको छैन
मैले देखिरहेको छु हजुर लाउनु भएको छ तकमाहरू, के हो यो?
होइन। यो त ब्लड डोनेसनको हो, यो 50 ताली ब्लड डोनेसन गरेपछि पाइन्छ
ए हजुरले कति 50 चोटि ब्लड डोनेसन गर्नुभयो।
50 चोटि।
समाजसेवा पनि महासमाजसेवा हजुर त है। अनि हजुरको ढाका टोपी लाउनुहुन्छ, नेपालीको पहिचान हो नि यो त है।
मलाई आफ्नो नेपाली पहिरनमा चाहिँ अलिकति बढी चाहिँ मनपर्छ।
हजुर
म अझ धेरै जस्तो अझ यस्तो फङ्सन यस्तै प्रोग्राममा चाहिँ दौरा सुरुवालमै हुन्छु धेरै जस्तो। आज मात्र तपाईँको कमिज र सुरुवालमा भएँ, तैपनि यो पनि नेपाली पोसाक आफ्नै डिजाइन हो।
हजुर हजुर
होइन। म चाहिँ विदेशमा इभेन जहिले जहाँ टुर गर्दाखेरि नि यो ढाका टोपी चाहिँ कहिले पनि छोड्दिनँ। अनि किनभने यसले गर्दा डिस्टिङ्क्ट चिन्छन् नेपाली भने ठ्याक्क, अनि सोध्छन् यो के हो भन्दाखेरि म चाहिँ this is my national cap as well as this is the shape of the mountain and it means that I am from the mountain country.
हजुर। महान नेपालीको महान व्यक्तित्व सन्तोष पन्त भन्छन् नि, के भन्नुहुन्छ हजुरलाई?
होइन, म एउटा नेपाली हुँ, मलाई गर्व छ नेपाली हुनुमा। म यस्तो इतिहास बोकेको देश हो जसले चाहिँ कहिले पनि अर्काको अन्डरमा बस्नु परेन, इभेन अङ्ग्रेजले पनि राख्न सकेन। त्यत्रो अङ्ग्रेज साम्राज्य हुँदाखेरि पनि नेपाल कसैको अन्डरमा बस्नु परेन। त्यसले गर्दाखेरि त्यो नेपालीको गर्व छ कि जुन अब अहिले चाहिँ हामी जुन पहिला हाम्रो जुन गर्व छ, अहिले त अब हाम्रो यो राजनीतिक परिस्थिति र यस्तो हाम्रो गर्दै गरे हाम्रो जुन अहिलेको यो नेताहरूको कारणले गर्दाखेरि अहिले त्यति विश्वमा हाम्रो चाहिँ त्यति ठुलो इज्जत छैन।
हजुर।
हामीलाई हेर्ने नजर फरक छ अहिले।
हजुरले त प्रजातन्त्र पनि हेर्नुभयो, विभिन्न तन्त्र, गणतन्त्र, लोकतन्त्र सबै हेर्नुभयो। अहिलेको तन्त्रले कतातिर मोरिएको छ देशलाई?
अहिले त यो त कहाँ प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, यो त नेतातन्त्र हो, लुटतन्त्र हो, भ्रष्टतन्त्र हो। यसलाई गणतन्त्र भनिन्न। गणतन्त्रमा त मान्छे यस्तो अपेक्षा गरेको थिएन। गणतन्त्र आएपछि त जनताले सुविधा, सुख, होइन, स्वास्थ्य उपचार पाउला, होइन, सस्तोमा खाना पाइएला, शिक्षा सुविधा होला, शिक्षा फ्रीमा पाइएला, त्यो हो नि गणतन्त्र त। जनताको ल्याइने, जनताले जनताको लागि ल्याउनेलाई गणतन्त्र भनिन्छ कि जनतन्त्र, गणतन्त्र भन्ने त त्यो। यो त खालि नेतातन्त्र। नेताहरूको लागि बेग्लै कानुन छ, ठुल्ठुलो व्यापारीहरूको लागि बेग्लै कानुन छ, सर्वसाधारण जनताको लागि बेग्लै कानुन छ। अहिले तपाईँसँग अहिले सर्वसाधारण मान्छेले अहिले अब ट्रिटमेन्ट गर्नु पऱ्यो भने त त्यसको ढाडै खुस्किन्छ। गभर्मेन्ट हस्पिटलले भन्नुहोस् त, अहिले सरकारी अस्पताल यो प्रजातन्त्र र गणतन्त्र आएपछि कतिवटा बन्यो
भनेपछि वर्तमान प्रधानमन्त्रीलाई पुष्पकमल के भन्नुहुन्छ प्रचण्ड सरलाई?
होइन? खालि प्रधानमन्त्री मन्त्री मान्ने सोख नगर्नुहोस्।
हजुर
जसको लागि त उहाँले पहिला हतियार उठाउनु भएको थियो नि, उहाँले त राजतन्त्रको विरोधमा होइन, खास भने त यो नेता अहिलेको नेताहरूसँग विरोधमा होइन त, यही कङ्ग्रेस यही एमालेको विरुद्धमा उहाँले चाहिँ हतियार उठाएर हिँडे होइन र, होइन?
हजुर हजुर
अहिले आएर त टपक्क उहाँहरूसँगै मिलेर चाहिँ सरकार चलाइरहनु भएको छ त। त्यत्रो 10-10 वर्ष युद्ध गर्नु के को लागि? यही दिन देखाउनुको लागि? कहिले उसँग बसेर सत्ता चलाउने, कहिले उसँग सत्ता। यिनीहरूले चलाएको यो तरिका ठीक भएन, वेस्टमिनिस्टर सिस्टम ठीक छैन नेपालको लागि भनेर उहाँले लडेको होइन। अहिले त्यसैमा टपक्क टाँसिनु भएको छ त। उहाँहरूसँग साथ लिँदाखेरि नि उहाँहरूले आफ्नो एउटा नयाँ भिजन दिएर भिजन दिनु पऱ्यो नि त। यो नेताहरू आएर सबै उहाँहरूले चाहिँ के गर्नुभयो भने मन्त्री र प्रधानमन्त्री मात्र बन्ने भयो के, एउटा भिजन लिएर आउनु सक्नु भएन। त्यो चाहिँ हाम्रो दुर्भाग्य। यत्रो वर्षसम्म, जस्तै तपाईँलाई भन्छु म, राजा महेन्द्रले शासन कति गरिबक्स्यो? जम्मा 17 सालदेखि 28 सालमा त गइबक्स्यो, 11 वर्ष। 11 वर्षमा भिजन कत्रो थियो? पूर्व पश्चिम राजमार्ग, इन्डस्ट्रियल एरियाहरू, फ्याक्ट्रीहरू, होइन, शिक्षा, गाउँ गाउँमा शिक्षा पुर्याउनु भयो, गाउँफर्को अभियान भयो, भूमि सुधार आन्दोलन। राजा महेन्द्र त खास कम्युनिस्ट जस्तो हो नि त। कम्युनिस्टले गर्नुपर्ने राजाले गर्ने, राजाले गर्ने जस्तो अहिले कम्युनिस्टले गरिरहेछन्। हेर्नुहोस् त, त्यो बेलामा राजा महेन्द्रले चाहिँ तराईमा 25 बिघा, 3 बिघा चाहिँ घडेरीमा राख्न पाइने, 25 बिघाभन्दा बढी राख्न पाइँदैन भनेर लागू गर्नुभयो है। अहिले हेर्नुहोस् त, अहिले आएर त्यो गिरिबन्ध टी स्टेट के भइरहेछ? त्यो त उनीहरूलाई त्यो बेलामा त्यो हदबन्दीभन्दा बाहिर चाहिँ उद्योग गर्छौ भने अथवा चिया उद्योग अथवा कुनै उद्योग, कुनै चिनी उद्योग के गर्छौ भने हदबन्दी लाग्दैन तिमीहरूलाई, त्यो त्यसको लागि प्रयोग गर भने। अब अहिले हेर्नुहोस् त, त्यही खाएर मोटाउन खोजिरहेछ। राजा महेन्द्रले चाहिँ 10 वर्षमा यो देशलाई कहाँबाट कहाँ पुर्याउने भिजन हुने निरङ्कुश राजा भन्दाखेरि झन् गणतन्त्र भनेर यत्रा नेताहरू मिलेर त यत्र किन गर्ला भने त कहाँबाट कहाँ पुग्यो अहिले?
हजुर।
देशमा युवा छन्, यो लाजमर्दो कुरा होइन तपाईँलाई।
युवा जति हामीले खाडी मुलुकमा पठाएर, मलेसियामा पठाएर, अलिकति माथि अलि हुने पैसा खानुहुने अर्का छोरछोरीहरू चाहिँ लन्डन, क्यानाडा, अमेरिका, जापान पठाउने, युरोपियन कन्ट्री पठाउने, क्यानाडा पठाउने, अनि राष्ट्रको सम्पत्ति सब बाहिर, युवा पनि बाहिर। रेमिटेन्स आएको छ भने त रेमिटेन्स र भने त त्यो त सर्टेन टाइमको त म्यान पावर हो नि त।
हजुर।
हाम्रो मसल जुन युवाको मसल, जुन मसल ड्रेन आउट भइरहेछ, त्यसको चिन्ता गर्नु परेन। त्यो विकास यहाँ किन गरेन? त्यही हाम्रा युवाहरूले गएर कतार बनाइदिएका छन्, दुबई बनाइदिएका छन्, विभिन्न देश बनाइदिएका छन्। हाम्रो देशमा अहिलेसम्म भन्नुहोस् त, नेताहरूले बसेर अहिले आएपछि पहिले एउटै इन्टरनेसनल एयरपोर्ट थियो, दुईवटा एयरपोर्ट बनाए, के को लागि बनाएर रहेछ देख्नुभयो? आफ्नो लागि त कमिसनलाई मात्र बनाएर छैन, त्यसलाई विकास भन्नुहुन्छ?
विकास त भएकै छ,
फ्लाइटै भएको छैन, कसरी विकास भन्नुहुन्छ?
तर एकतन्त्र शासनभन्दा त जनताको छोराछोरी नेता भएका छन्, प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्।
त्यो भएर केही हुँदैन। के मतलब भयो त? तपाईँ राष्ट्रपति हुँदैमा त केही हुँदैन, तपाईँले केही दिन सक्नु पर्यो नि, तपाईँसँग भिजन हुनु पर्यो। जनताको छोरो हुनु पाउँदैमा हुन्छ र? जनता त ऊ पनि जनताको छोरो जस्तै हुनु पर्यो नि त। ऊ जनताको छोरो चाहिँ प्रधानमन्त्री राष्ट्रपति पनि सेक्युरिटी राजाको भन्दा बढी चाहिने उसलाई, जनता जस्तो गरेर हिँड्न सक्नु पऱ्यो नि त पनि। ऊ विदेशका राष्ट्रपतिहरू त साइकल चढेर हिँड्छन् त, यहाँ मात्र किन टाटा र टुट्टु गर्दै हिँड्नु पर्ने? कसले के गर्छ र?
भोलिको दिनमा राजतन्त्रको ढोका खोल्ला र?
विकल्पै छैन। यदि यो नेपाल भोलि बचाउने हो भने राजतन्त्र नआइकन त यो देश हुँदै हुँदैन। हेर्नुहोस्, किनभने अहिले आएर मान्छेले रियलाइज गरिरहेछन् हामीले गल्ती गरेछौँ भनेर। अहिले युवालाई गएर सोध्नुहोस् तपाईँले, अहिले जहाँ जहाँ राजाको सवारी भएको त्यहाँ हुल देख्नु भएको छैन?
स्योर।
त्यसै बौलाएर त आएको होइन नि मान्छे। राजा आऊ देश बचाउ होइन, राजा ल्याउँ देश बचाऊ,
अन्तिम विकल्प के होला त अब?
त्यही हो यो देश भनेको। हेर्नुहोस्, यो देशको हरेक आफ्नो आफ्नो देशको मोडल हुन्छ। यो देश भने राजा र प्रजा मिलेर बनेको देश।
राइट।
पृथ्वीनारायण शाहले विषय नगर्ची होइन, कालु पाण्डे होइन, बखती, सब यिनीहरू धेरै मान्छेहरू विभिन्न जातहरूसँग मिलेर सँगसँग लड्दै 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 त्यत्रो अङ्ग्रेजसँग लडेर साना साना देशलाई एउटा ठाउँ बनाएर अनि अङ्ग्रेजसँग पनि लडेर चाहिँ तिनीहरूसँग नहारेर बचाएको देश हो नि त यो।
समयले पनि हजुर,
किनभने यो देशको बनावटै चाहिँ राजा र प्रजा मिलेर बनेको देश हो कि। अनि अहिले आएर चाहिँ राजालाई हटाएर प्रजाले मात्र शासन गरेर मिल्छ?
समय थोरै छ। अहिलेको जुन काठमाडौँको मेयर बालेनलाई के भन्नुहुन्छ हजुरले?
राम्रो युवा नेता जो उहाँको बुद्धिमानी, उहाँले के गर्नुभएको छ भने उहाँले कुनै पनि पार्टीमा उहाँले विश्वास गर्नु भएन। That is a wise. उहाँको बुद्धिमत्ता कामै त्यो भयो कि उहाँले देख्नुभयो यी सबै लोभी पापी यी मिलेर खाने रहेछन्, यिनले देश विकास गर्दैन, यिनीहरूको अन्डरमा बसेर मैले काम गर्नु पऱ्यो भने म सक्दिनँ, बरु म एक्लै लड्छु, मलाई नेपाली जनता काठमाडौँवासीले विश्वास गरोस् भन्नु जुन काठमाडौँवासीले उहाँलाई विश्वास गर्नुभयो र अहिले आएर उहाँले आफ्नै तालले चाहिँ काम गरिराख्नु भएको छ है। अब यसलाई चाहिँ हामी सबै युवा पिँढी अलिकति बुद्धिजीवी सबैले उहाँलाई साथ दिनुपर्छ र उहाँले पनि के गर्नु, म उहाँलाई एउटा मैले सल्लाह दिन त के सक्छु होला, तर उहाँले सोच्नुहुन्छ भने उहाँले अलिकति दिग्गज दिग्गज वर्गहरूको चाहिँ जस्तै जल हाम्रो विद्युत सम्बन्धी यताउति भन्ने दीपक गेवाली होइन, अब लयरहरूको विषयमा भने अलिक त्यस्तै राम्रो राम्रो लयर के हुन्छ त्यस्ता हुन्छ नि बुद्धिजीवीहरूको एउटा पहिला पहिला राज्यसभा भनेर जस्तै राख्थे नि, त्यस्तै एउटा उहाँले एउटा टिम, त्यो कोर टिम बनाउनुपर्छ अनि उहाँले त्योसँग सजेसन लिएर काम गर्दाखेरि चाहिँ उहाँलाई राम्रो होला कि जस्तो लाग्छ।
जन हो, ठिक छ। वरिष्ठ कलाकारको नाताले रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ? गृहमन्त्री हुनुहुन्छ उहाँ अहिले।
उहाँ हेर्नुहोस्, अब उहाँले जुन बोल्नुहुन्छ नि त्यो गर्न सक्नुहुन्न के नबोल्नु। त्यो अस्ति गएर त्यो क्याबिनेटमा गएर उहाँले यसो गर्नुभयो, फलानाले यसो गर्नुभयो, फलानाले यसो गर्नुभयो, कि उहाँलाई पनि कारवाही गर्नु त म भने कारवाही गर्ने, कारवाही किन नगर्ने, सुनाउने होइन। त्यहाँ पनि गएर अहिले पत्रकारिता देखाइरहनु भएको छ उहाँले। उहाँको त उहाँ त गृहमन्त्री हो, उप प्रधानमन्त्री, त्यो त एक्सन गर्ने ठाउँ हो। तर उहाँलाई त्यो थाहा छैन कि उहाँले केही पनि गर्न सक्नुहुन्न एक्लै भनेको चाहिँ उहाँ प्रधानमन्त्रीको कन्ट्रोलमा हुनुहुन्छ कि उहाँले आफूले गर्न चाहेको कुरो केही पनि गर्न सक्नुहुन्न। हामीले हेर्दाखेरि त बोल्यो त बोल्यो, अब गर्छ भने It is impossible.
KP ओलीले उहाँलाई सपोर्ट गरे हो र?
Politics केपी ओली कि उहाँ त सिस्टर कन्सर्न नै हो नि,
सृष्टिकर्ता।
होइन? सिस्टर कन्सर्न भनेको उहाँको आफ्नो विङ हो, केपी ओलीजीको सेकेन्ड विङ हो उहाँ।
ठिक छ, केपी ओलीलाई के भन्नुहुन्छ त?
उहाँ धेरै गफ गर्नुभयो होइन, धेरै झुक्क्याउनु भयो, कहिले जहाज ल्याइदिन्छु भन्नुभयो, कहिले के घर घरमा पाइपलाइन जोडिदिन्छु भन्नुभयो, के भन्यो, गफ धेरै दिनुभयो, नेपालीले धेरै पत्याए।
बस
अब उहाँको गफ पत्याउनेवाला छैन, त्यो धेरै गफ भयो भने थाहा पाइसक्यो कि यिनीहरू गफैको भरमा खाने रहेछन् भनेर है।
छैन
अब काम गरेर देखाउनु पऱ्यो कि हामीलाई एक्सन चाहियो, भाषण मात्र होइन।
हो। अनि
नेपालीलाई आश्वासन मात्रै पुग्दो रहेछ, एक्सन नचाहिने कि आश्वासन मात्र भए पुग्ने
ठिक छ, गगन अनि देउबा उहाँहरू पनि त्यस्तै त हो नि होइन र? के भन्नुहुन्छ?
होइन। अब खै अब खासै के मैले भन्न गगनले आएर नि गर्न सक्ने, किनभने ऊ त फेरि देउवा। मेन कुरा, मुख्य कुरो तपाईँलाई म भन्छु हेर्नुहोस्, कङ्ग्रेस कङ्ग्रेस जस्तो बन्नु पर्यो, कम्युनिस्ट कम्युनिस्ट जस्तो बन्नु पर्यो कि।
हजुर
कम्युनिस्टले के गर्नु पर्यो भने कम्युनिस्टले जुन सादा उसको जीवनशैली जसरी बस्छ नि त्यही अनुसार लिनु पर्यो। यहाँ त कम्युनिस्ट पनि कङ्ग्रेस पनि they are under the त्यो हाम्रो चाहिँ व्यापारीहरू सबै व्यापारीसँग मिलिजुली छ। अनि जे जे व्यापारीले जे जे गर भन्छन् त्यही गर्छन्। कम्युनिस्ट कम्युनिस्ट हुनु जस्तो कङ्ग्रेसले त भन्नु पऱ्यो नि, कङ्ग्रेसले बीबीले के भन्नुभएको छ, आफ्नो कङ्ग्रेसको लिडरले पनि गलत काम गर्नुभएको छ, त्यसलाई तपाईँले साथ दिनुहुन्छ भने त्यो दलालीपन हो, त्यो नगर्नुहोस् भन्नुभएको छ।
हजुर
भन्नु सक्नु पऱ्यो नि, तपाईँले गल्ती गर्नुभयो। जब कङ्ग्रेस गएर एकतालि त्यो छोडेर गएर ठ्याक्क प्रचण्डसँग मिल्न गएपछि किन मिल्न गएको तपाईँ? उसको आइडियोलोजी र हाम्रो आइडियोलोजी फरक छ नि, उसँग मिलेर किन गभर्मेन्ट बनाउने, नजाने भन्नुपर्छ नि। ल पक्कै गइदिएको छ, उता गयो उता गएर कहिले ओलीसँग मिलिदिएको छ, कहिले यो this is not a politics. यो त खालि सत्ता, सत्ताले मात्र त हुँदैन नि, सत्तामा भत्ता मात्र हुन्छ, जनता त अलभत्ता।
ठिक छ। अब नेपाली हास्य कलाकारहरू कतातिर मोरिँदैछ अहिले?
कतै पनि मडिया छैन, आफ्नै हाँस्यमै लाइनमा गइरहेछन्, मडिया छैन। राजनीति साथीमा त्यति मडिया छैनन्। अहिले झन् हामीले नयाँ नयाँ युवाहरूलाई चाहिँ ल्याइरहेछौँ, उहाँहरूलाई प्लेटफर्म दिइरहेछौँ। कमेडी च्याम्पियन भन्ने कार्यक्रममा एकछिन पनि मान्छे हाँस्न चाहन्छन्। यो राजनीति साधनीति मान्छेलाई त्यति इन्ट्रेस्ट छैन, वाक्क दिक्क भइसके। त्यसले गर्दाखेरि हप्तामा 2 दिन हाँस्न पाउँछन्, बिहिबार र शुक्रबार कमेडी च्याम्पियन भन्ने कार्यक्रम हेरेर। त्यसमा हामीले नयाँ नयाँ युवाहरूलाई चाहिँ प्लेटफर्म दिइरहेछ, उहाँहरू आइरहनु भएको छ।
हस्त दर्शकवृन्द, समय सकेकोले अब अर्को हप्ता वरिष्ठ कलाकारहरू, वरिष्ठ हास्य कलाकारहरूलाई उपस्थित गराउनेछौँ। प्रतीक्षा गर्नुहोला। आजलाई बिदा चाहन्छु। नमस्कार।